हामी वचन सुन्नेछौँ जस्तो जेस्ट। अनि यो मेरो वचन कति तपाईँहरूले देख्नुहुन्छ आँखाले, यो throw your net on the right side भनेर चाहिँ यो वचनको शीर्षक छ आज। आफ्नो जाल दाहिनेतिर फ्याँक। यो दुईवटा वचनको खण्डहरूलाई मैले हेर्दै थिएँ। यो मेरो क्वाइट टाइमको रिफ्लेक्सनहरू हो है। अनि यो कुराबाट मैले एक दुईवटा बेसिक कुराहरू है, एज एन एन्करेजमेन्ट, हामीले हाम्रो जीवनमा रेगुलर बेसिसमा हामी प्रभुसँग जिरहेको बेलामा हाम्रो जीवन संसारमा रहँदा हामी एउटा साधारण तौरले हामीले अघि बढाइरहेको कुराहरूको एक दुईवटा कुराहरू म तपाईँहरू कहाँ राख्न चाहन्छु। यो दुईवटा जो बाइबलको खण्ड छ, पहिला हामीले हेऱ्यौँ, त्यहाँनिर केही त्यो एउटा घटना भएको छ, त्यो हामीलाई एकदमै थाहा भइरहेको घटना नै हो है। प्रभुले माछा पक्रनको लागि जाल हान भन्ने कुरा गरेको छ। इभन अर्को भर्समा पनि यूहन्ना 21मा पनि हेऱ्यौँ भने त्यहाँ पनि प्रभु प्रकट हुनुभयो र फेरि पनि त्यहाँ पनि पत्रुसलाई जाल हान भनिरहेको, यो साइड हाल भनिरहेको छ है। अनि यो कुराबाट जस्ट बेसिक कुराहरू हामी हेरौँ है, एकदमै छोटो छ। अनि तपाईँहरूले यो वचन, यो पदहरू एकदम थाहा भइरहेको हो। अनि मैले भनेको कुराहरूभन्दा बेसी अझै तपाईँहरूले I think Ashish पाउनुहुन्छ नि, यसो तपाईँहरूले पढिदिनुहोस् है। यहाँनिर पहिलो खण्ड जुन हामीले पढ्यौँ 5 अध्यायमा, त्यहाँनिर चाहिँ मैले डे अफ कलिङ भनेर मैले त्यो होल सिनारियोलाई मैले गरेँ, बोलाइएको दिन भन्ने कुरा। त्यहाँनिर अर्कोमा चाहिँ days of confusion. So first भाग खण्डलाई चाहिँ हामी डे अफ कलिङ भन्ने पर्सपेक्टिभमा हामी हेरौँ है। प्रभुले हामीलाई बोलाउँदा के हुँदो रहेछ, कस्तो एउटा हाम्रो विचार हुँदो रहेछ भन्ने। अनि days of confusion. So day of कलिङमा चाहिँ त्यहाँनिर हामीले खण्डलाई पढ्यौँ, के भएछ भन्दाखेरि प्रभुले आज्ञा त गर्नुहुन्छ यस्तो यो गर भनेर, तर पत्रुस आर्ग्यु गरेको छ त्यहाँनिर है। पत्रुसले आर्ग्यु त नभनौँ, तर पनि पत्रुसकोमा केही छ भन्ने उसले भन्दछ कि रातभरि हामीले जाल हालेको र पनि पाएनौँ भन्ने कुरा गरेको छ। तैपनि अब उसले ओबे त गरेको छ है। तर त्यसको बादमा के भयो घटना भन्दाखेरि जाल फाट्न थाल्यो अनि बोट हाम्रो त्यो नाउ चाहिँ डुब्न थाल्यो। अनि डे अफ कलिङमा चाहिँ त्यो कुराहरू भएछ है। अनि डेज अफ कन्फ्युजनमा चाहिँ के भएछ भन्दाखेरि चाहिँ यो चाहिँ जस्ट मैले पाएको आशिष हो। डेज अफ कन्फ्युजन एक्ज्याक्टली तपाईँहरूलाई त्यो मेन्टर नहुन सक्ला, त म चाहिँ डेज अफ कन्फ्युजन त्यसको बाद सेकेन्ड भागमा चाहिँ प्रभुले फेरि पनि त्यही प्रकारले राइट साइडमा जाल हान भन्नुहुन्छ। पत्रुसले के गरेछ भन्दा चाहिँ उसले केही रातभरि हाल्यो, किनभने त्यहाँ पनि रातभरि नै जाल उनीहरूले कास्ट गरेको छ, तर पाएको छैन नि त माछा। अनि त्यति बेला चाहिँ पत्रुसले एकदमै भन्ने बित्तिकै गरिहालेको टाइप त्यो एउटा घटना हामी पाउँछौँ। अनि बादमा मिठो कुरा चाहिँ के भएछ भने चाहिँ माछा पाएको छ, धेरै माछै पाएको छ, तर जाल फाटेन अनि उनीहरूको नाउ डुबेन है। अनि यो एउटा बेसिक जिस्ट, यो एउटा सानो भाग मात्रै मैले उयो गरेँ। अनि डे अफ कलिङमा चाहिँ के भएछ भने चाहिँ प्रभुले जब त्यसरी जाल यहाँनिर हाल, डिप वाटर्समा हाल भने उनीहरूले माछा पाएको छ, जाल फाट्न लागेको छ, डुङ्गा डुब्न लागेको छ, त्यति बेला उनीहरूले गुहार पनि मागेको छ। अनि त्यो सबै कुरा हुँदै गर्दा चाहिँ एउटा आशाको कुरा हामी पाउँछौँ त्यहाँनिर। प्रभुले आशा अथवा हामी एउटा आशाको कुरा त हामी दिन सक्छौँ। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ प्रभुले बोलाउनु भएको छ कि अब चाहिँ माछा मात्र होइन, तर म तिमीहरूलाई मानिस पक्रने जालहरू पनि बनाउने छु भन्ने एउटा प्रमिस, एउटा होप, आशालाई प्रभुले त्यहाँनिर कन्भे गरिराख्नु भएको छ। अनि त्यति बेला चाहिँ पत्रुसहरूलाई फर्स्टमा थाहा भएको हुँदैन कि उहाँ चाहिँ प्रभु हो भनेर है। They didn't know it was Jesus भनेर है। अनि बादको सेकेन्ड यूहन्ना 21मा चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ ट्रस्ट is already built, त्यहाँनिर भरोसा छ अलरेडी, त्यहाँनिर हामीले भेटाउँछौँ त्यहाँनिर, किनभने उनीहरू प्रभुसँग हिँडिसकेको, प्रभुको क्रुसिफिकेसन देखिसकेको, पत्रुसले त तिनचोटि इन्कार पनि गरिसकेको है। त्यो सबै फेजबाट, त्यो प्रोसेसबाट गुज्रिसकेको हुन्छ चेलाहरू, अनि उनीहरूले देखिसकेको हुन्छ, प्रभुको आश्चर्य कर्मलाई देखिसकेको हुन्छ, सबै कुरा भइसक्यो र पनि त्यहाँनिर ट्रस्ट बिल्ड हुन्छ। अनि उनीहरूलाई थाहा हुन्छ कि प्रभु हो। तर पर्टिकुलर त्यो घटनामा चाहिँ उनीहरूले त्यो माछा नपक्रिकन फर्किँदै गर्दाखेरि प्रभु रहेछ, प्रभुले त्यहाँनिर परबाट माछा पायो भनेर सोध्नु भएको रहेछ, उनीहरूले चिन्नु सकेको छैन है। अब यो एउटा कुराबाट हामी के सिक्न सक्छौँ अनि मैले के सिक्दै थिएँ नि तपाईँहरूलाई सेयर गर्न चाहन्छु भन्दा चाहिँ हाम्रो यात्रा एउटा प्रोसेसलाई हामी हाम्रो जीवनको प्रोसेस है, जब हामी पहिलो दिन अथवा हाम्रो इनिसियल डेज जब हामी प्रभुमा हामी एकदमै त्यो जोसिलो हृदय लिएर हामी प्रभुमा बढिरहेको बेला अनि हुन्छ नि अहिले पनि बढिरहेछौँ, अहिले पनि प्रभुको कलिङलाई प्रभुको बोलाहटलाई लिएर हामी हाम्रो आफ्नो आफ्नो ढाँचामा हामी अघि बढिरहेछौँ। तर यो जर्नी, यो यात्राभित्र चाहिँ के हुँदो रहेछ भन्ने कुरा मैले अलिकति पाएँ। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि हाम्रो यो जर्नी अब हामी प्रभुले बोलाउनु भइसकेको छ नि त, त्यो हामी त्यो बुझ्छौँ है, त्यो थाहा छ हामीलाई। अनि त्यहाँ चाहिँ के हुँदो रहेछ यो जर्नीभित्र भन्दा चाहिँ हाम्रो चाहिँ प्रभुले आशा दिइसक्नु भएको छ, त्यो आशा छ हामीमा, हामी आशा राख्छौँ प्रभुमा, तर पनि हामीले hope is there but not utilize, हामी चलाउँदैनै रहेछौँ त्यो आशालाई, हामी बिर्सी पठाउँदै रहेछौँ भन्ने कुरा मैले भेटाउँदै थिएँ। अनि के हुन्छ भने कन्फ्युजन, अल्मलिरहेको हुन्छ हामी हाम्रो जीवनमा। अनि त्यहाँनिर सानो मैले छु, हामी we cast nets and try to fish the entire night. हामी हाम्रो जमर्कोमा हाम्रो बल बुद्धि लगाएर हाम्रो जीवनको प्रभु हामीसँग प्रभुले बोलाइसक्नु भएको छ, प्रभु हुनुहुन्छ हाम्रो बिचमा, हाम्रो जीवनमा प्रभु हुनुहुन्छ, तर पनि हामी रातभरि जाल हान्छौँ अनि हामी माछा पक्रिने कोसिस गर्छौँ। अनि कन्फ्युजन स्टार्ट हुन्छ, किन पाउँदैनौँ नि त माछा, त्यहाँ पाएन भन्ने कुरा। अनि त्यति बेला हामी के गर्नुपर्छ, what to do? तपाईँहरू फलो गर्नुहुँदैछ नि है। दुईवटा भागमा हामी जस्ट हेर्दैछौँ अनि त्यो ठाउँमा हामी के हुन्छ, आशा हुन्छ हाम्रो जीवनमा, तर हामीले त्यसलाई धेरैचोटि हामी चलाउन सकेको हुँदैन। हामी हाम्रै आफ्नै गनगनमा, हामी आफ्नै कन्फ्युजनमा, आफ्नै खै त हौ गल्ती गर्दा पनि हुँदैन भन्ने प्रकारको कुरामा हामी अल्मलिरहेको हुन्छौँ। त्यति बेला के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ हाम्रो आउँछ कि जब प्रभुले बोलाउनु भयो चेलाहरूलाई, बोलाएर प्रभुसँग हिँडिराख्नु भएको थियो, अनि फेरि पनि प्रभु रिजरेक्ट भइसक्यो, प्रभु क्रुसिफिकेसन भइसक्यो, प्रभु रिजरेक्ट भइसक्यो, फेरि पनि त्यो घटनामा हामी यूहन्नामा हामी भेटाउँदाखेरि चाहिँ पत्रुस फेरि पनि माछा मार्नु नै गएको छ। अब त्यो पत्रुसको माछा मार्ने त्यो कामलाई हामीले अलिकति जस्ट हेऱ्यो भने पत्रुस एकदम प्रोफेसनल हो, अनि पत्रुसलाई माछा मार्नु सिकाउनु पर्दैन है। त्यो कुरा हामी धेरैचोटि पढ्छौँ, थाहा भइसक्यो कि पत्रुस चाहिँ एकदमै प्रोफेसनल फिसरम्यान थियो, तर पनि उसलाई त्यहाँनिर यूहन्ना 21 त्यो खण्डलाई हामी हेर्दाखेरि पत्रुसले रातभरि माछा मार्दाखेरि पनि उसले माछा पाउँदैन। अनि त्यस्तो हाम्रो जीवनमा पनि हामी धेरैवटा कुराहरूमा हामी जीवनमा हाम्रो मेबी उन्नति या आत्मिकी वृद्धिको कुराहरूमा या परिवारलाई सम्हाल्ने कुराहरूमा, है एउटा फिजिकल प्र्याक्टिकल कुराहरूमा, प्रभुसँग हिँड्ने कुराहरूमा हामी त झन् यस्तो एउटा फेजमा छौँ, अडल्टिङ फेज भन्दो रहेछ यो फेजलाई, यो 30देखिको 25देखिको 35को एजलाई अडल्टिङ। अनि सबैभन्दा ज्यादा टेम्पटेसन, सबैभन्दा ज्यादा केयस, सबैभन्दा ज्यादा कन्फ्युजन लाइफको यो भागमा हुँदो रहेछ। एटलिस्ट बिहा गरेर बालबच्चा भइसकेको मान्छेले एच अब जीवन बिताएँ भन्ने कुरा। अनि म अनि मेरो भाइले एक्ज्याक्टली कनेक्ट गर्छौँ हामी यो अडल्टिङ फेज चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि कि डरलाग्दो लखपति व्यक्ति भएको अब पैसाको धाक अथवा भइहाल्छ पैसा पुग्छ भन्ने। अनि संसारमा हेर्छौँ भने दिनरात लडाइँ झगडा के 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 हाबीजाबी कुराहरू भइरहेको हुन्छ। अनि यस्तो सबै कुरा समेट्दाखेरि पारिवारिक कुरालाई, आफ्नो इन्डिभिजुअल कुरालाई हेर्दाखेरि चाहिँ मेरो लाइफमा चाहिँ म चाहिँ डरलाग्दो कन्फ्युजनमै नै छु। एट टाइम्स यस्तो पनि हुन्छ कि हाम्रो प्रणय दाजुको एउटा गीतले भन्छ कि कहिलेकाहीँ यस्तो पनि लाग्छ कि तपाईँ छैन पनि रहेछ भन्ने खालको त्यो अवस्थाहरूमा पनि ब्याटल गरिरहेको हुन्छौँ क्या, रातभरि जाल हानिरहेको हुन्छौँ तर माछै पाउँदैनौँ। के गर्ने त, बिहान भइसक्यो, घाम झुल्किसक्यो, के गर्ने त भन्ने। रिसेन्टली म यो 2-3 हप्ता अगाडि एकदमै डरलाग्दो स्लिप डेप्थमा म थियो, झन्डै 2:30-3 बजी निन्द्रा लाग्दै थियो। अनि मैले टेन्सन लाग्थ्यो किन निद्रा नलागेको होला भन्ने कुरा। अन्त तर बिस्तारै मैले के रियलाइज गरेँ भन्दा होइन, I just allow, म ठिकै छ 2:30मा निदाउ निदाउ केही छैन, तर जस्ट एटलिस्ट त्यो पिसलाई चाहिँ गर कि प्रभु 2:30मा निद्रा लागेको छ, ठिकै छ म 2:30मा सुत्छु नि त, बिहान 8:30 9 बजी उठ्दैछु, ठिकै छ म 8:30 9 बजी उठ्छु नि त, ठिकै छ I just allow. तर तपाईँले थाहा छ कि यो अवस्था मेरो लागि ठिक होइन, मलाई थाहा छ कि यो अवस्थामा म सही गरिरहेको छुइनँ, म 2:30मा सुत्दाखेरि मेरो हेल्थ बिग्रिँदैछ, मलाई थाहा छ, अनि यो कुराबाट तपाईँले निकाल्नुहुन्छ मलाई एक दिन। अनि मैले बिस्तारै त्यो प्रभुको डिरेक्सनलाई मेरो जीवनमा मैले अलाउ गर्न थालेँ। अनि अलाउ गर्दै गर्दाखेरि बेसिक कुरा एटलिस्ट अहिले म 12 बजीभन्दा अगाडि सुत्दैछु, अनि बिहान अलिकति भए पनि छिटो उठ्ने मेरो प्रयास हुँदैछ। अनि अस्ति एक दिन त यस्तो भयो कि म सुत्दै सुतिनँ, बिहान 5 बजी सेवा जोइन गरेको, डाइरेक्ट नसुतिकन डाइरेक्ट बिहान 5 बजी सेवा जोइन गरेर चाहिँ त्यहाँदेखि म सिलगढीबाट कालिम्पोङ आएको है। एनिवे, हामी वचनमा ब्याक जाउँ। Allow God to give you direction है। हामी प्रभुलाई, परमेश्वरलाई हामी हाम्रो जीवनमा चाहिँ त्यो प्रकारको एउटा मेरो लाइफलाई कनेक्ट गर्दा चाहिँ मेरो एउटा यो अडल्टिङ फेजमा अब विवाहबारी गर्नुपर्ने कुराहरू, सेटलमेन्ट हुने कुराहरू, बिजनेस रिसेन्टली स्टार्ट गरेको, कमाइ गर्ने कुराहरू, एउटा करियरलाई राइट प्रकारले ठिक गर्नुपर्ने कुराहरू, परिवारका कुराहरू भयो, मण्डली, चर्च, हरेक कुराहरूमा चाहिँ केओटिक है, एकदमै कोलाहल भइरहेको टाइममा चाहिँ मैले पनि के सिक्दै थिएँ भन्दा चाहिँ प्रभु तपाईँ आउनुहोस् मेरो जीवनमा, अनि त्यो राइट साइड, मेरो राइट साइड कुन हो त, मैले कुन साइडमा चाहिँ मेरो जीवनको दाहिने भाग कुन चाहिँ हो जहाँ चाहिँ मैले मेरो जाललाई मैले है फ्याँक्नुपर्छ, त्यो दाहिने दिशा चाहिँ मैले अब मेरो जीवनमा म तपाईँलाई अलाउ गर्छु भन्ने कुरा गर्छु। सो what to do भन्दाखेरि चाहिँ हामीले पहिलो चाहिँ है परमेश्वरको डिरेक्सन, परमेश्वरलाई हामी हाम्रो जीवनमा त्यो डिरेक्सन हामी अलाउ गरौँ, परमेश्वरलाई मागौँ कि त्यो डिरेक्सन दिनुहोस् भनेर। अनि स्लोली मेबी आज हामीले वचन सुन्यौँ या यो कुरामा हामी जिउन थाल्यौँ, भोलि नै मेबी त्यो डिरेक्सन नपाउला है, त्यो मार्ग दिशामा बिस्तारै हामी अघि बढ्दै हामी जान सक्छौँ। अनि मार्ग दिशा प्रभुलाई हामी अलाउ गर्दाखेरि चाहिँ फर्स्ट थिङ चाहिँ हामीले I think first thing र यही कुरा मात्रै हो के रहेछ भने चाहिँ मैले मेरो लाइफमा सिक्दै गरेको कुरा चाहिँ हामी कम्प्लेन गनगन, हामीले नि हाम्रो जीवनमा चाहिँ हामीले कम्प्लेन ज्यादा गर्छौँ, संसारमा यस्तो भइरहेको छ अरे, यो भइरहेको छ त्यो। मैले चाहिँ मेरो लाइफमा कस्तो प्रकारको डिरेक्सनलाई चाहिँ अलाउ गर्दैछु, जे हुँदैछ हुँदैछ, सदम र गमरा जस्तो डल्लै सहर जलेको त छैन नि त, सिलगढी जल्यो भन्ने सुन्यो भने कस्तो हुन्छ होला हामीलाई भन्नुहोस् त है। सिलगढी डल्लै जल्यो अरे, सिवक मोडदेखिको सालुगढा यता मिलन मोड डल्लै जलेर राख भयो अरे। त्यो त हामीले वचनको सुरुदेखिको नै आदम र हवाले पाप गरेदेखिको नै डाउनफल त हामीले देख्दै आएको हो नि त। अनि मलाई चाहिँ संसारमा इजरायल र झगडा अरे, कुनै के भयो अरे, मलाई चाहिँ फरक नै पर्दैन त्यो कुरो हुँदै गर्छ, किनभने भएकै हो, सदोम र गमोरा भएकै हो। नोआको टाइममा डल्लै संसार डुबेको होइन र, अहिले लु भोलिदेखिको 40 दिन 40 रात पानी पऱ्यो अरे भने त 3 दिन त हामी बहुत खुसी हुन्छ, लु पानी पऱ्यो ट्याङ्की फुल भयो खुसी हुन्छौँ। तर अभियसली 40 दिन पानी पर्दा संसार डुब्छ। त्यति बेला हामी के गर्ने त, अब इजरायलमा झगडा भयो भनेर हामी टेन्सन हुने र। अनि हामी चाहिँ के गर्दो रहेछौँ भने संसारको कुरालाई लिएर हाम्रो हरेक कुरा लिएर हामी ज्यादा कम्प्लेन गरिबस्दो रहेछौँ है, यो भयो अरे, त्यो भयो अरे, यस्तो भइरहेको छ अरे, उस्तो भइरहेको छ अरे, यो एनिवे। सो त्यस्तो खालको बेसिक सानसानो कुराहरूमा हामी कम्प्लेन गरिरहेको हुन्छौँ हाम्रो लाइफमा। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ हाम्रो राइट डिरेक्सन नै हामी भेटाएकै हुँदैन रहेछौँ भन्ने। सो सबभन्दा फर्स्ट I think आजदेखिको हामीले कम्प्लेन गर्न छोड्यौँ भने नि हाम्रो लाइफमा पैसा छैन। हेर्नुहोस् है, मेरो लाइफमा नि पैसा कहिले हुँदैन, तर पनि इएमआई तिर्नुपर्ने दिन आमाले सब्जी छैन भन्ने बेलामा कोही बेला आफैले पैसा सब्जी ल्याइरहेको हुन्छ, मासुले। हिजो म अत्तो भएर 10 बजी घर पुगेँ, आमा गोरु मासु पाकिरहेको रहेछ है। अनि त्यो प्रकारको बेसिक कुराहरूमा हामी कम्प्लेन गरिरहेको हुन्छ। अनि यो कम्प्लेन गर्दाखेरि चाहिँ ग्रम्बलिङ गर्दाखेरि चाहिँ इजरायलीहरू पनि है 40 वर्ष डुलेको छ नि उनीहरू। अनि त्यो चाहिँ ग्रम्बलिङले गर्दा, कम्प्लेनले गर्दाखेरि भएको कुराहरू पाउँछ नि। सो हाम्रो जीवनमा पनि नि अझै पनि हामीले त्यो राइट डिरेक्सन हामीले हाम्रो लाइफमा नपाएको चाहिँ I think complain पनि हामी साह्रै ज्यादा गर्छौँ जस्तो लाग्यो क्या हाम्रो लाइफमा, पर्सनल लेभलमा, पारिवारिक लेभलमा। नानी राम्रो पढेन, केही भएन, कम्प्लेन है।
परिवारमा केही कुराहरू आयो कम्प्लेन। सो यो प्रकारको कुराहरूमा चाहिँ हामीले चाहिँ जब कम्प्लेन गर्न छोड्छौँ अनि हामीले परमेश्वरको डिरेक्सन हाम्रो जीवनमा हामीले अलाउ गर्न थाल्छौँ, I think हाम्रो जीवनमा त्यो चेन्ज, त्यो राइट डिरेक्सन हामी देख्न थाल्छौँ होला भन्ने कुरा। सेकेन्ड कुरा, allow yourself to trust God and obey. परमेश्वरको वचन हामीसँग अगाडि छ। म पनि सरी भन्छु, म पनि डेली बेसिसमा बाइबल पढ्नु भ्याउँदै भ्याउँदिनँ, तर अहिले चाहिँ एकदमै I don't know तपाईँहरूलाई कस्तो लाग्छ, तर जेन्जी भर्जन बाइबल मैले रिसेन्टली पाएर म एभ्री डे जेन्जी बाइबल पढ्दैछु। त्यो ओके, यता एनआइभी भर्जन अनि मेरो नेपाली बाइबल र जेन्जीमा चाहिँ कतिको डिफ्रेन्स रहेछ भन्ने कुरा, किनभने आउँदो दिनहरूमा अब जस्तो हाम्रो श्रेयसहरूले हाम्रो के भन्छ किङ जेम्स भर्जनभन्दा बेसी जेन्जी भर्जन बाइबल सायद बुझ्छ होला उनीहरूको एज ग्रुप आउँदै जाँदाखेरि। अनि म अलिक फेसिनेटेड भएर म जेन्जी भर्जन पढ्दै थिएँ, त्यो बाइबल पढ्दैछु अहिले पनि कन्टिन्यू गरेर चाहिँ। अनि गडलाई चाहिँ उनीहरूले ओजीहरू भनेर भन्दो रहेछ क्या। अनि I think अहिलेको प्रेजेन्ट जेनेरेसन, यो जेन्जी भर्जन, जेन्जी जेनेरेसन यो टर्म्सहरूलाई बुझ्छ। अनि सो तरै पनि यहाँ हामी हेर्दाखेरि चाहिँ हाम्रो यो प्रकारको जीवनमा जब त्यो कन्फ्युजन भइरहेको बेलामा चाहिँ हामीले परमेश्वरलाई अलाउ गर्नुपर्छ। कुन ठाउँमा हामीले उहाँलाई भरोसा गर्ने कुरामा र हामीले उहाँलाई आज्ञा पालन गर्ने कुरामा। अनि हामी वचन चाहिँ आज्ञा पालन गर्दैनौँ है, वचन चाहिँ आज्ञा पालन गर्दैनौँ, तर चिन्ता गरेर बस्छौँ है, परमेश्वरलाई भरोसा चाहिँ गर्दैनौँ। तर त्यही हो, अर्को महिनाको इएमआई, अर्को पालिको फिस कहाँबाट तिर्ने, अर्को पालिको यो कहाँबाट ल्याउने, त्यो कहाँबाट गर्ने भन्ने कुराहरू हामी टेन्सन भइरहेको हुन्छ। टेन्सन त हुन्छ, एकदमै यो प्र्याक्टिकल कुरा हो। टेन्सन बिना हामी हुँदै हुँदैन, सक्दै सक्दैनौँ है, टेन्सन हुन्छ। तर एटलिस्ट त्यो टेन्सनको ठाउँमा पनि what if हामीले परमेश्वरलाई हामी उहाँमा भरोसा गर्न अनि ओबे हाम्रो जीवनलाई आफै होइन प्रभु लु म भरोसा गर्छु, यस्तो ठाउँमा पनि यस्तो अवस्थामा पनि म भरोसा गर्छु, मेरो जीवनमा केही कुरा ठिक भएको छैन, मेरो परिवारमा केही कुरा ठिक भएको छैन, तर पनि म तपाईँलाई अलाउ गर्छु, म भरोसा गर्छु, म तपाईँको आज्ञा पालन गर्छु भन्ने कुरामा है। अनि यो कुरा जब हामी गर्दै गर्छौँ, अघि हामीले कम्प्लेन गर्दै गरेको थियौँ, जब हाम्रो माइन्डसेटलाई चेन्ज गर्छौँ हाम्रो जीवनमा त्यो नेगेटिभिटी हुँदैन, सक्दैन, एच हुँदैन हो, हुँदैन रहेछ भन्ने कुराहरू हटिँदै जान्छ अभियसली है। थाहा भएको कुराहरू है यो कुराहरू सबै, जस्ट एज अ रिमाइन्डर। अनि अब यो प्रोसेसबाट यो जर्नीमा हामी हराइरहेको बेलामा, कन्फ्युज भइरहेको बेलामा जब हामी परमेश्वरलाई अलाउ गर्छौँ त्यो राइट डिरेक्सनको लागि, जब हामी परमेश्वरमा माग्छौँ, जब हामी परमेश्वरलाई खोज्छौँ, जब हामी उहाँमा भरोसा, उहाँमा आज्ञाकारिताको जीवनहरू बिताउँछौँ, के हुँदो रहेछ? हाम्रो नेटले माछा, our net starts catching fish, but this time it is different. हाम्रो जालले माछा पक्रिन्छ, तर यसपालिको माछा पक्राइ चाहिँ भिन्न हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जाल फाट्दैन, हाम्रो डुङ्गा डुब्दैन। जब प्रभुले बोलाउँदाखेरि यस हामीमा कन्फ्युजन थियो होला, प्रभुले बोलाउनु हुँदाखेरि हामी त फलो त गऱ्यौँ प्रभुलाई, त्यो होप लिएर हामी फलो कि प्रभु everything will be all right, प्रभु सबै कुरा दामी हुन्छ हाम्रो जीवनमा, प्रभु तपाईँसँग हिँड्छु म, प्रभु तपाईँसँग अघि बढ्छु, चर्च जान्छु, म सेवा जान्छु, सङ्गति गर्छु भन्ने कुराहरू हुन्छ। तर के हुन्छ, हाम्रो जाल फाट्छ। प्रभुले माछा त दियो नि त्यति बेला पनि, तर जाल फाट्यो, गुहार माग्यो, कन्फ्युजन भयो, केयस भयो, अनि हाम्रो डुङ्गा पनि डुब्न लाग्यो सुरुमा। अनि त्यो हाम्रो पनि प्रभुलाई पछ्याइसकेपछि प्रभुसँग हामी हिँड्न थाल्दै गर्दा त्यो जर्नीमा हाम्रो पनि के हुन्छ भन्दाखेरि हाम्रो पनि डुङ्गा फाट्छ, डुङ्गा डुब्छ, कति ठाउँमा गाह्रो हुन्छ अवस्था, परिवार भत्किएला, परिवार चुडिएला है, थुप्रो कुराहरू, फाइनेन्सियल ब्रेक थ्रु नआउला, पैसा रुपियाँको घटी कमी भइ नै रहला, फाइनेन्सियली हामी डुब्ला अरे, ऋणमा डुब्ला अरे, थुप्रो कुराहरू हुँदै गर्दाखेरि चाहिँ तर जब हामी प्रभुको त्यो कन्फ्युजन डेज हुन्छ, जब हामी प्रभुलाई इन्स्टेन्ट हामी फलो गरेर हामी प्रभुको कुराहरूलाई हामी त्यो डिरेक्सनलाई हामी माग्छौँ भने चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले माछा पक्रिन्छौँ नै पक्रिन्छौँ। प्रभुसँग हामी नभेट्दा माछा पक्रेकै थियो, किनभने पत्रुसको त कामै त्यही थियो। पत्रुसले माछा मारेर नै उसले जीविका चलाइरहेको थियो। प्रभुले बोलाउनु भयो, माछा पाएको थिएन, प्रभुले बोलाउनु भयो, जाल फाटिन्जेल माछा पायो। बादमा पनि उनीहरूले जतिपल्ट पनि माछा मार्ने कुराहरू छ, माछा पाएको नै छ। तर त्यो ठाउँमा पनि हामीले जब त्यो कन्फ्युजन हुँदाखेरि पनि हामी जब प्रभुलाई हामी त्यो अलाउ गर्छौँ राइट डिरेक्सन, एन्ड जब हामी प्रभुमा हामी भरोसा गर्दै हामी प्रभुमा आज्ञाकारिताको जीवन हामी बिताउँछौँ भने हामीले माछा पक्रि नै रहेको हुन्छौँ। तर यसपालि चाहिँ हाम्रो माछा पकडाइमा चाहिँ हाम्रो एक्सपिरियन्स चाहिँ के हुँदो रहेछ भने हाम्रो त्यही है, it wants brake, हाम्रो जीवन भत्किँदैन, हाम्रो डुङ्गा डुब्दैन रहेछ भन्ने कुरालाई चाहिँ मैले पाइरहेको थिएँ। नि थ्रोइङ हाम्रो जाललाई है दाहिनेतर्फ। सो हाम्रो जीवनमा चाहिँ I think हामीले राइट साइड त्यो डिरेक्सनलाई भेटाउनु अनि प्रभु त्यो हामीले भेटाउँदैनौँ है, प्रभुले नै हामीलाई त्यो डिरेक्सन दिनुहुन्छ। अनि हामीले जस्ट हाम्रो लाइफमा, हाम्रो जीवनमा चाहिँ हामीले गरिरहेको कुराहरूमा, हामीले जिइरहेको ठाउँहरूमा, हामीले बिताइरहेको समयहरूमा, हाम्रो पारिवारिक समयमा, हाम्रो मण्डलीसँग, हाम्रो साथी सङ्गीहरूसँग, हाम्रो कामकाजमा, हाम्रो मिनिस्ट्रीमा, हरेक ठाउँमा हामी बिताइरहेको बेलामा हामी यस्तै नै छौँ, हामी रेगुलर छौँ। आज मैले वचन यहाँबाट सेयर गरेँ, भरे गएर भोलिदेखि म डरलाग्दो पवित्र जीवन मात्रै बिताउँछु भने मलाई पनि टेम्पटेसन आउँछ। म पनि कोही बेला नराम्रो बोली पठाउँदा अरे, कसैसँग रिसमा बोली पठाउँदा अरे हुन्छ है। तर पनि हाम्रो जीवनमा सधैँ एउटा प्रोसेसमा हामी सधैँ प्रभुमा हामी भएर चाहिँ त्यो राइट साइड, हाम्रो जीवनको त्यो राइट डिरेक्सन, प्रभुले यतापट्टि चाहिँ जाल हाल है भन्ने कुरोलाई हामीले भेटाउनु। अनि स्पेसली भेटाउनु भन्दा पनि आज मेरो मेन एउटा एन्करेजमेन्ट चाहिँ हामीले हाम्रो जीवनलाई चाहिँ त्यो ठाउँमा पुऱ्याउन जरुरी छ जस्तो मलाई लाग्छ। हामीले अलाउ गर्न जरुरी छ। यस प्रभु लु गर्नुहोस् मेरो लाइफमा, मेरो लाइफमा त्यो राइट डिरेक्सन दिनुहोस्, त्यसो भए म त्यो राइट डिरेक्सनमा जाल हाल्छु, त्यो राइट डिरेक्सन राइट तरिकाले म जिउँछु भन्ने हाम्रो एउटा चोइस हो जस्तो मलाई लाग्छ है। अनि हामी कम्प्लेन्स एन्ड नेगेटिभिटीको कुरालाई मैले राखिरहेको थिएँ। हाम्रो कम्प्लेन होइन, तर हामीले हाम्रो जीवनमा त्यो राइट डिरेक्सनलाई अलाउ गर्न जरुरी छ। हाम्रो नेगेटिभिटीले हामीले भरिएको जीवन होइन, तर हाम्रो जीवनमा परमेश्वरलाई हामीले भरोसा गर्न, परमेश्वरलाई हामीले उहाँमा एउटा आज्ञाकारिताको जीवन जिउन। अनि जब यो कुराहरू चाहिँ हामीले हाम्रो जीवनमा अलाउ गर्छौँ भने चाहिँ I think हाम्रो जीवनमा, हाम्रो जीवनको भागको, हाम्रो जीवनको हरेक कुराहरूमा चुडिँदैन अनि डुब्दैन भन्ने मलाई एउटा एन्करेज म भएको थिएँ है। अनि यो एउटा उत्साह, एउटा सानो वचनको एउटा भागहरूलाई तपाईँहरूको कहाँ राखेर म वचन यतिमै टुङ्ग्याउन चाहन्छु।